तपाईँले देख्नु भने अहिले socionet.go.kr को वेबसाइटमा गएर तपाईँले चेक गर्नुभयो भने यस्तो होम पेज देखाउँछ। त्यहाँ गएर अनि तपाईँले लगइन गर्नु। लगइन गरिसकेपछि अनि तपाईँ हो यहाँ होम पेजमा एउटा तपाईँलाई यो 사회통합프로그램 과정신청 भनेर देखाउँछ है। यो हो, यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यस्तो लिस्ट देखाउँछ। यो चाहिँ 사단계को हो है। अनि 삼단계को लागि चाहिँ तपाईँलाई यस्तै जो लिस्ट देखाउँछ, लिस्टमा तपाईँले यता साइडमा हेर्नुभयो भने यहाँ यो 과정 기간 भनेर रहेको छ। यो क्लासको भयो। अनि त्यसो 신청 भनेर यतापट्टि देख्नुहुन्छ, 신청 기간 भनेर देख्न सक्नुहुन्छ। हो, यही हो मेन भनेको एप्लाई गर्ने डेट यही हो। यो 사단계को चाहिँ 5/10बाट छ, 삼단계को पनि त्यस्तै लेखेको हुन्छ त्यहाँ। अनि यतापट्टि चाहिँ यो उसहरूको पढ्ने ठाउँको विभागको नाम लेखेको हुन्छ। त्यहाँमा क्लिक गरेर भित्र आफ्नो नजिकको एड्रेस र अरू सम्पूर्ण डिटेलमा हेर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नु भने त्यसको डिटेलमा आउँछ। अनि हो, यहाँ एड्रेसहरू पनि यसरी आउँछ।